व्यापार भएपछि हाम्रो पनि काम हुने हो होइन।
उहुँ, उहुँ।
तर बर्खामा भन्दा पनि यो बेलामा धेरै
बढी भयो।
अब यो हिजो बेलुकादेखिको बिहान हामीले सामान बेच्न पाउने अवस्था नि भएन।
बिहान। हजुर।
नेपालभरि 3 दिनदेखि लगातार पानी परिरहेको छ। सबै ठाउँमा बाढी पहिरो आएर क्षतिग्रस्त अवस्था सिर्जना भएको छ। त्यस्तै क्षतिग्रस्त अवस्था भएको एक ठाउँ हो बल्खु तरकारी बजार। त्यस्तै रिपोर्टिङको क्रममा काठमाडौँ बल्खुमा रहेको तरकारी बजारमा आएको छु। यहाँको अवस्था के कस्तो छ भिडियोमा अन्तिमसम्म रहनुहोला। गेट नजिकै पुग्दा यहाँको बाटो हिलोयाम्य भएको छ। यहाँको अवस्था हेर्नका लागि यहाँ मानिसहरूको भिड लागेको छ। हामी यहाँबाट हिलै हिलो भएर तरकारी बजारको गेटभित्र छिर्छौँ। के के भएको रहेछ त हामी यहाँकै तरकारी व्यवसायीसँग कुराकानी गर्नेछौँ।
ए, यहाँको सामान त उठाइसक्नु भएको थियो कि?
सामान उठाउन पाएन एउटै पनि, सामान कसैले पनि उठाउन पाएन, सामान केही उठाउन पाएन सामान।
कसैले पाएको छैन? अनि तरकारीहरू पनि सबै बगायो?
सामान उठाउनै भ्याएको होइन।
ए, कति कति बजेतिर आएको थियो यहाँ?
यो 9 बजीको कुरा हो, हिजो थिएन, बिहान 9 बजेको कुरा हो।
हिजो त थिएन है? ए, तपाईँको पसल कति कति जति क्षति भयो, पर व्यक्ति कति जति भएको होला?
भयो यो बजारको हिसाब गर्दा त कति भयो भयो गिनिँदैन मेरो त खासै क्षति भएन, म यहाँ बेच्ने हो, मेरो त क्षति नै भएन, नआएको आज म नआएको हो, अरू अरूको चाहिँ क्षति भयो।
हो। हजुर। हजुर। हजुरको घर कता?
मेरो पूर्व हो उत्तरी, अरू साथीहरूको चाहिँ धेरै क्षति भयो, मेरो त त्यस्तो क्षति भएन।
ए ए ए क्षति भएको छ।
म आज व्यापार गर्न पनि नआएको हो।
ए, भर्खर भर्खरै गर्दै हुनुहुन्थ्यो कि?
हजुर,
ए, सामानहरू कसैले केही पनि उठाउनु पाएन?
केही उठाउन पाएन, कसैले पनि उठाउन पाएन। हजुर हजुर,
खोलिराख्नु भएको थियो होला सुरु होइन? जस्तो तरकारीको गाडीहरू यहाँ जुन बाहिरबाट आउँछ त्यो त आएको थियो कि थिएन आज 9 बजे?
गाडीहरू आज आएको थिएन, आज आएको थिएन, नजिक नजिकको आएको थियो, टाढा टाढा आएको थिएन,
आज पानीले नै बन्द भएको थियो, त्यसले पनि अलिकति। हजुर, आएको थिएन। सामानहरू त सबै लगभग छताछुङ्ग भयो।
छताछुनै भयो। अब धेरै क्षति भयो साथीहरूको,
ए,
निकाल्ने कुनै मौकै पाएन, निकाल्ने मौकै पाएनन्।
निकाल्ने
यो अहिले दिउँसो भएको कि बेलुकै भएको?
यो
9 बजेको, 9 बजे।
अहिले बिहान 9 बजीतिर 7 बजीसम्म ठुलो बाढी आएको थिएन।
बिहान 9 बजे भर्खरको, यो बिहान 9 बजेको पानीमा
7 बजीभन्दा पछि ठुलो बाढी आउनु थाल्यो।
यो सुद्धा 4 पल्ट पसिसक्यो यहाँ त, यो सुद्धा 4 पल्ट हजुर।
यो लागेर 4 पटक भएको है।
अहिलेको चाहिँ ठुलो आयो यसपालि सबभन्दा पोहोर परार भन्दा यसपालि ठुलो
यसपालिको चाहिँ ठुलो, यताबाट चाहिँ पसेको थाहा थिएन, यताबाट चाहिँ यसपालि चाहिँ यतैबाट पसेको।
ए,
यता आएर ऊ यहाँ माथि छ,
यो पुरै यो यहाँ माथि आधा आधी पुग्यो है।
ए यतिसम्म थियो, पुरा यतिबाट आएको, पुरा
ए, यहाँसम्म थियो। यो बाटो माथि पुगेर पुगेन क्या?
बाटो माथि पुगेन, यो बाटो माथि पुगेन, यताको यस्तो।
पुगेन है।
अब हामी उहाँसँग कुराकानी गरिसकेपछि तरकारी बजारभित्र नै प्रवेश गरेर हेर्नेछौँ के के भएको छ त। यहाँ सबैजनाको गरेर करोडौँको क्षति भएको छ, जसले गर्दा पानी कम हुने बित्तिकै यहाँका व्यापारीहरू आएर आआफ्नो पसलहरू सफा गरिरहेका छन्। यहाँ हिँड्न एकदमै गाह्रो छ, खुट्टा पुरै हिलोमा डुबेको छ, चप्पल लगाएर हिँड्न नसक्ने अवस्था छ। हामी तरकारी बजारभित्र सबैसँग अन्तर्क्रिया गर्नेछौँ।
यस्तो त कहिले पनि भएन,
अरू त सब हजुरको पनि पसल छ यता?
छैन। तर हामी यहाँ के हो भनेपछि काम गर्ने कामदार हो।
हजुर। ए, हजुर काम गर्ने मान्छे हो?
तर हामी यस्तो कस्तो हुन्छ नि, यहाँ काम भन्दा पनि व्यवसाय गर्ने हामीहरूको सबैको एउटै संलग्न हुन्छ होइन।
हजुर हजुर।
व्यापारीहरूको व्यापार भएपछि हाम्रो पनि काम हुने हो होइन। तर बर्खामा भन्दा पनि यो बेलामा धेरै बढी भयो।
बढी भयो।
यो कहिल्यै नहोस् भन्ने कुरो विपद भयो हो।
ए,
तर चाहिँ यो कस्तो भन्नुहुन्छ भने आजदेखि 4 पटक भइसक्यो, 4 पटक भयो
4 पटक भएको, तर यसरी सामान चाहिँ योभन्दा अगाडि बगाएको थिएन अरे है।
थिएन, तर यसपटक धेरै भयो, यसपटक धेरै भयो।
ए
यो के भन्नुहुन्छ निकायहरूले अनि यो उद्यम कर्मीहरूले र हाम्रो यसमा काम संलग्न साथीहरूले र हाम्रो निकायको कृषि सहकारी बल्खु भन्ने कुरा छ। यसमा हाम्रो मन्त्रीहरूले के गर्नुभएको छ हामीलाई थाहा छैन।
ए, लगाइसकेको अवस्था छ। यहाँ पुरै हिलो आम्य छ। हामी यहाँ आलु नै आलु छ, यो एकदमै आलु तरकारीहरू यहाँ हिलो नै हिलो छ होइन।
यहाँ हामीलाई हिँड्न अप्ठ्यारो भइरहेको छ किनभने भुइँभरि पुरै आलु फिजिएको छ। एक त हामी हिलोमा छौँ र यहाँ तरकारी नै तरकारी फिजिएको छ। चप्पल लगाएर हिँड्न नसक्ने अवस्था छ यहाँ। हामी अब चप्पल हातमा समातेर अगाडि जान्छौँ।
ओहो, यहाँ पुरै यस्तो छ अवस्था होइन। यहाँ यो हिलो नै हिलो छ, हिलो आम्मे छ। हजुरहरूको यहाँ पसल हो दाजु? सबै सामान लग्यो?
सबै क्षति भयो।
ए, यहाँदेखिको सामानहरू हजुरको के के बग्यो दाजु?
ऊ काँटा गयो, टेबलहरू त्यहाँ टेबलहरू सबै गयो।
हजुर। ए, कुन कति एरिया थियो हजुरको यहाँ?
यहाँदेखि बस्छ
ए, तरकारीहरू पनि यहाँ थियो कि?
तरकारी त एक गाडी थियो नि, एक गाडी तरकारी गयो
एक गाडी तरकारी सबै बगायो है?
मेरो भएर 30-40 हजार। मेरो यहाँ त करोडौँ भयो।
30-40 हजार। ए, करोडौँ भएकोहरू पनि छ है? करोडौँमा नोक्सानी भएछ है? ए, यहाँ हामीले तल सिलिन्डरहरू पनि बगाएको देखिरहेको थियौँ क्या,
सिलिन्डर कति कति पाइपहरू
पाइपहरू हो, पाइपहरू गएको थियो। यहाँ घुँडासम्म नै हिलो छ लगभग। यहाँ यो गोबीहरू देख्न सक्नुहुन्छ र यहाँ यो तरकारीहरू यस्तो छ अवस्था। अब यो तरकारीहरू काम नलाग्ने भएको छ। यस्तो योभन्दा अगाडि यस्तो चाहिँ कहिले भएको थिएन अरे है।
सरलाई गयो काका सामान।
ल हजुर त हाँसिराख्नु भएको छ त।
रुएर हाम्रो सामान फर्केर आउँदैन।
ए, कति जति सामान गयो दिदी हजुरको?
गयो, बहुत गयो।
अब त्यो यति भनेर अन्दाजै छैन।
यस्तो छ यो तरकारी बजारमा यो सबैको यो लगभग आधा उधी सामानहरू गइसकेको छ होइन। ओहो ओहो, म योभन्दा अगाडि जान्छु अझै। यहाँ सायदै कोही आउनु भएको छैन होला। सबै सामान लग्यो कि के छ? लगिसक्यो है?
यहाँ बत्ती नभएकाले एकदमै अँध्यारो छ, तर पनि यहाँ आफ्नो पसल सफा गर्नका लागि सबै व्यापारीहरू आउनु भएको छ र आधा क्षेत्रभन्दा बढी अहिले पनि पानी नै छ। गेटदेखि सुरुवाती क्षेत्रमा भने यो पानी नभएर उहाँहरूले सफा गरिराख्नु भएको हो र योभन्दा उता सबै पानीले नै भरिएको छ अझै पनि, जसले गर्दाखेरि उता मान्छे जानु भएको छैन। यहाँ यस्तो विडम्बना छ कि तरकारी राख्नुपर्ने ठाउँमा माटो छ, हिलो छ, लेदो छ। तरकारी व्यापारीहरूका लागि योभन्दा दुःखको कुरा के नै हुन सक्छ र?
थिएन, आएको थिएन आजसम्म।
आएको थिएन। सामानहरू के कति बगायो
सामान त धेरै बगायो मान्छेहरूको।
हजुर?
अनि हाम्रै अङ्कलहरूको थियो त्यो 300 जति क्रेट त काँक्रो मात्रै।
काँक्रा मात्रै 300 क्रेट। ओहो हो,
सब बगायो।
ए
धेरै क्षति भयो। अमलाहरू पनि थियो, अमलाहरू क्रेट एउटा पनि छैन।
पुरै सामानहरू क्रेट त सब प्लास्टिकको सामान त सबै लगभग बगायो है। यति काठको टेबल पनि बगाएछ।
टेबल छैन, काठको टेबल एउटा पनि छैन।
यहाँ पुरै यस्तो अवस्था छ। अब यहाँ इन्सुरेन्स त होला नि हजुरहरूको?
इन्सुरेन्स अब अफिसले बेहोर्छ माथि।
ए, अफिसले बेहोर्छ बेहोर्न त। यहाँ अहिले पनि पानी नै छ, यहाँ लेदो छ क्या पुरै, एकदमै लेदो नै लेदो छ है। हजुर कति जति थियो पसल सामानहरू के थियो?
सामान थुप्रै थियो, अमला एक 25वटा थियो, 25 कार्टुन थियो।
अमलाहरू कति थियो? 25 कट्टा, 25 कार्टुन। ए, बगाउनु त बगाएको छैन यो त।
बगाएछ, अलिअलि बगाएछ, अलिअलि बसेको छ, अलिअलि
ए, यो चाहिँ गरुङको सामान भएर बचेको है। अरू यस्तो प्लास्टिकहरू त क्रेटहरू त गएको होला।
सबै गएछ,
ए हजुर, कति जतिको नोक्सान भएको छ?
टाटा साटा सबै गइसकेछ। भाइलाई थाहा छ कतिको थियो। अब।
ए यहाँ यस्तो अवस्था छ अहिले यो बल्खु तरकारी बजारमा। यहाँदेखि हामी लगभग हाम्रो यो थुप्रै एरिया छ। यहाँ पानी नभएको ठाउँ, पानी गएको ठाउँमा चाहिँ उहाँहरूले पानी निकालिराख यो सामानहरू सफा गरिराख्नु भएको छ उतातिर। र यतातिर चाहिँ हाम्रो पानी अझै पनि बाँकी छ, जसले गर्दाखेरि मान्छे यतातिर चाहिँ व्यापारीहरू जान पाउनु भएको छैन। यो एरियामा यतातिर हेर्न सक्नुहुन्छ, यता अझै पनि पानी भरिएकै छ र जानु पाउनु भएको छैन। यहाँ लेदै लेदो छ, यहाँ खुट्टाभरि यसरी पानी छ, यति धेरै पानी छ र पानी हुँदाहुँदै पनि उहाँहरूले सफा गरिराख्नु भएको छ, तरकारीहरू निकालिराख्नु भएको छ। भए जतिको नोक्सानीहरू यहाँ तरकारी हुनुपर्ने ठाउँमा लेदो छ, माटो छ, यस्तो छ अवस्था है दाजु। हजुरको हजुर अब के गर्ने काम त्यही त अब
सबै कुराहरू डुबिसकेको अवस्था छ। अब यो क्षतिको विवरण त कति भयो भन्ने कुरोको बयान नगरौँ यो।
हजुर हजुर तर हजुर हजुर हजुर
अब सामान त लग्यो लग्यो, हेर्नु ढकाटो पनि जम्मै काम छैन। अब यो हिजो बेलुकादेखिको बिहान हामीले सामान बेच्न पाउने अवस्था नि भएन।
बिहान हजुर
अब कागजपत्रहरू जम्मै भिजेर
ए धेरै सामानहरू लग्यो होला है। के त्यस्तो पैसाहरू पनि थियो र?
लगभग पैसा त खासै थिएन, जिन्सी सामानहरू हो खासै।
हजुर
अब प्रत्येक पसलको लाखभन्दा बढी क्षति भएको छैन।
के भन्नुभयो?
प्रत्येक पसलको 1 लाखभन्दा कम क्षति भएको
हजुर हजुर, अब लगभग सबै गर्दाखेरि करोडौँको नोक्सान त भएको छ।
करोडभन्दा माथि भएको छ। अझ आलु प्याजहरूको थुप्रो भएको आलु प्याजहरूको त 20 लाख 30 लाख एउटैको छ।
त्यो त थुप्रो भएको छ, एउटैको छ।
उ त्यहाँ हेर्नु आलु हेर्नु त्यहाँ गोदाम जम्मै।
ए हजुर, त्यो पुरै भुइँमै छ आलु पनि है। इन्सुरेन्स त होला नि है?
छ कतिको अब इन्सुरेन्सले के देला नदेला, कतिको छ कतिको छैन।
हजुर। ए
तपाईँको यो त्यस्तै छ कि हामी अब यो सबै कुराहरू व्यवस्थापन गराउनु पनि राज्यले पनि क्षतिपूर्ति अब कहाँबाट ल्याउने?
हजुर हजुर, अब सबै यति धेरैको छ।
अब यो हामीलाई तैपनि यो पसल चाहिँ फोहोर नराखौँ भन्ने भयो क्या, जति भए पनि यसलाई सफा गर्ने, क्षतिपूर्ति भोलि लागौँला, के कति आउने नआउने।
हजुर हो हो, त्यो त हो। ल हुन्छ, हस् हजुर, हस् हस् हस्।
अब आज यतातिर लाग्यो।
उहाँको चाहिँ यो सामानहरू त लगभग सबैको नै बगाएको छ। प्लास्टिकको सामानहरू नबगाएको भन्ने त कसैको पनि छैन। यतातिर त पानी पनि गएको छैन, अझै सकिएको छैन, अझै बढ्न पनि सक्छ, फेरि पानी लाग्यो भने बढ्न पनि सक्छ है। योभन्दा अगाडि हामी पनि नजाउँ, किनभने योभन्दा अगाडि अझ गहिरो हुनसक्छ, जे पनि हुनसक्छ। यता यो धेरै लामो छ, यहाँ 200 मिटर टाढा जति छ। अब यतातिर नजाउँ है। यस्तो अवस्था छ यहाँ,
सिफ्ट गर्नु अहिले के अरे काँटालाई त्यो त सिफ्ट गर्नु न, काँटालाई त्यो त गर्नु किन।
पुरै गइसकेछ है दाजु। हजुरको नि पसल हो कि काम गर्ने हो यहाँ? हजुर,
छैन।
ए काम गर्ने हो हजुर। यहाँ यस्तो अवस्था छ, यहाँ सबैले आलु तरकारी खोजिराख्नु भएको छ, यहाँ फोहोर छ एकदमै होइन। ओहो, सबै सामान भएको क्रेटहरू बगायो कि? ओहो,
ए सामान त बेचेर भ्याएको थिएँ मैले चाहिँ, अब अरूले चाहिँ बेचेर
ए क्रेटहरू बगायो होला नि।
क्रेटहरू चाहिँ बगाएँ।
ए सामान चाहिँ सब थिएन।
सामान चाहिँ सबै यतै बगाइराखेको कि भद्रगोलमा,
ए अब को कसको को कसको केही जति उठायो जहाँ गऱ्यो भद्रगोल भएको छ।
को कसको को कसको थाहा नै छैन। भद्रगोली हिँड्न सक्ने नसक्ने अवस्था छ।
यहाँ पुरै लेदै लेदो छ नि त। यहाँ त यहाँ त तपाईँको अलिक कम छ, त्यहाँ हाम्रो यो सफा गर्नुभएको ए, नत्र उतातिर घुँडासरी छ क्या।
लेदो पुरै लेदो लेदो। यहाँ त अहिले सफा गरेको, सफा गरेर यति अलिक कम गरेको। यहाँ त जानु निस्किन सक्ने अवस्थै छैन।
हो त्यस्तो छ। योभन्दा अझ यो 100 मिटर टाढा छ है अझै उता।
यहाँ जान उता पल्लो छैन, पानी मान्छे जानै सक्ने अवस्था।
उता त पानी नै छ, उता मान्छेहरू नै गएको छैन, मान्छे जान सक्ने अवस्था छैन, जसले गर्दाखेरि मान्छे पनि गइराख्नु भएको छैन उता। ओके, म पनि अब यताबाट निस्किन्छु।
ऊ यहाँ त गहिरो छ बाबु,
यहाँ त गहिरो रहेछ। हस् हस्, हुन्छ हुन्छ। यहाँ गहिरो रहेछ, झन्डै म डुबेको। यहाँ त लेदै लेदो, यो यति धेरै माटो आइसकेको छ यहाँ। उतातिर सफा गर्नु भएको छ, यता चाहिँ सफा नगरेर यो अमलाहरू हेर्नुहोस् त, अमलाहरू यहाँ पुरै यो माथि माटो नै माटोको, माटो नै माटो भएको छ, माटो नै माटो भएको छ यो सबै। यो हेर्नुहोस् यो
150 किलो परवल, बीट छ, बीट 100 रुपियाँ किलो, 50 किलो बीट वो पनि गयो।
अच्छा सब गयो।
लौका पनि छ, 70-80 किलो त्यो पनि गयो।
हजुर, ओहो, सबै गयो है।
लौका पनि एउटा छ। सबै।
उहाँ बुढो मान्छेको पनि सबै तरकारी बगाएको रहेछ। उहाँ एकदमै तनावमा हुनुहुन्छ। उहाँलाई कस्तो गर्ने के गर्ने केही पनि थाहा छैन। भन्नुहुन्छ इन्सुरेन्स के हो केही थाहा नै छैन। उहाँको इन्सुरेन्स पनि रहेनछ, जसले गर्दा उहाँ एकदमै तनावमा हुनुहुन्छ।
यहाँ त हाम्रो घुँडासरी लेदो छ।
बरु त्यहीभित्र राखेको भए बस्ने रहेछ घर बाहिर निकालेर।
यहाँ पुरै आलु नै आलु छ। यो आलु बचेको आलु यहाँ सेफ जोनमा राख्नु भएको छ। यो आलु यहाँ सबै गएको छ। यहाँ भएभरको सामान लगभग सबै आधा उधी भन्दा बढी डामाडोल भइसकेको छ। त्यो छ अवस्था। म यहाँबाट निस्किने बेला यस्तो भएर आएँ है। ओहो, यहाँ त झन् फोहोर छ। यहाँ मान्छेहरूलाई भिड लागेको छ हेर्ने मान्छेहरूको। सो त्यही हो।
सबै व्यापारीहरूको लाखौँको नोक्सानी भएको छ। तरकारी हुनुपर्ने भाँडामा माटै माटो छ, हिलै हिलो छ। सबैले आआफ्नो पसल राखेको ठाउँमा सफा गरिरहेका छन्। कस्तो दुखद कुरा।
भित्रको अवस्था एकदम गन्जागोल भएको छ, भद्रगोल भएको छ। आधा उधी सामानहरू, प्लास्टिकको क्रेटहरू, बाल्टीहरू जस्तो सामानहरू गएको छ। तरकारीहरू पनि, हलुङ्गो तरकारीहरू सबै गइसकेको अवस्था छ। तपाईँहरूले देख्नुभयो होइन, एकदमै लेदो पनि लगभग खुट्टा यहाँसम्म, खुट्टाको लगभग घुँडासम्म लेदो छ। म अझै भित्र गइनँ, तर आधा उधी 150 मिटरभन्दा पनि बढी त पानी नै छ अहिले पनि। त्यहाँ मान्छेहरू जान सक्नु भएको छैन। जति पानी खाली भएको छ त्यति पानीमा आफ्नो पसलहरू, व्यवसायीहरूले सफा गरिराख्नु भएको छ, लेदोलाई सफा गरिराख्नु भएको छ। हामीले देखाइसक्यौँ तपाईँहरूलाई यस्तो अवस्था भएको छ। अब कतिको इन्सुरेन्स छ, कतिको इन्सुरेन्स छैन। इन्सुरेन्स हुनेहरूले त्यो इन्सुरेन्स गरेकोहरूले चाहिँ तरकारीको क्षतिपूर्ति पाउनुहुन्छ होला है, तर इन्सुरेन्स नगर्नेहरू पनि हुनुहुँदो रहेछ। सानोतिनो व्यापारीहरू जसको 40-50 हजारको मात्रै थोरै जसको सामानहरू थियो, जसको लगानी थोरै थियो। पानीले काठमाडौँ अहिले एकदमै समस्याग्रस्त भएको छ। प्रहरीहरू, सुरक्षाकर्मीहरू खटिराख्नु भएको छ र अहिले पानी कम भए लगत्तै मान्छेहरू पनि घर बाहिर निस्किनु भएको छ। कतिलाई छतमा अट्किएर पनि मान्छेहरूलाई बगाएको छ, 4-5 जना भैँसेपाटीबाट पनि अट्कायो भन्ने हामीले समाचार सुन्यौँ। यस्तो छ अवस्था।
बल्खुको यो तरकारी बजार मात्र नभएर काठमाडौँका विभिन्न क्षेत्रहरू क्षतिग्रस्त भएका छन्। आशा गर्छौँ धेरै क्षति भएका व्यक्तिलाई सरकारले राहत दिनेछ।